रवी लामिछानेले गरेको हो नि, के के गरेको भनिदिउँ।
भन्नुहोस् त के गरे, ल भन्नुहोस्।
रवी लामिछानेले 32 दिन गृहमन्त्री भएर दिनको 5 लाख खायो हो, कम कम खायो।
तपाईँसँग प्रमाण छ?
ल हेर, गृह मन्त्रालयमा नीति नै रहेछ त, सुराकीको नाममा 5 लाख खाना पाउने व्यवस्था रहेछ त, होइन?
ए
अनि तपाईँको चाहिँ कति खायो उसले एक महिनामा 25 दिनमा? लगभग 1.5 करोड गम खायो भने हिसाब गरिसक्यो।
32 पञ्चे 1.5 करोड।
अब रवि लामिछानेको विषयमा, अब त्यो नयाँ जोगीहरूको विषयमा मलाई खासै धेरै बोल्ने मन त छैन।
अहिले एकदम सामाजिक सञ्जालमा भाइरल हुनुभएका मङ्गल सिंह प्रजाजी हुनुहुन्छ। रविको कारणले प्रधानमन्त्रीले अहिलेका सरकारमा भएका फाइलहरू खोलेको रे नि, के त्यही हो त सत्य कुरा?
धन्यवाद। अब रवि लामिछानेको विषयमा, अब त्यो नयाँ जोगीहरूको विषयमा मलाई खासै धेरै बोल्ने मन त छैन, तर फेरि तपाईँ सोधिहाल्नुहुन्छ, भन्ने पनि हुन्छ होइन? मैले भन्दै आएको छु, फेरि भन्छु, भन्नु पऱ्यो नि।
पर्यो।
रवि लामिछानेले जे पनि मैले गर्दा कुन दिन म अमेरिकामा मजाले होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ महिनाको, अब उहाँले अस्ति भन्नुभएको थियो नि, करोडौँ कमाएर म रमाउँदै थिएँ, रम्दै थिएँ, तर देशमा तपाईँको चाहिँ अन्याय अत्याचारको विरुद्धमा प्रचण्ड भन्ने मान्छेलाई 10 वर्षको युद्ध लड भनेर मैले आदेश दिएको, बल्ल प्रचण्ड भन्ने मान्छे युद्ध लडेको भनिदियो भने के तपाईँ पत्याउनुहुन्छ? पत्याउनुहुन्छ होइन? जे पनि मैले गर्दा भोलि गएर यो चाहिँ तपाईँको एउटा अस्ति एउटा चाहिँ तपाईँको चाहिँ अलिकति त्यो के अरे पागल टाइपको मान्छे छ क्या होइन, सिए पढेको भन्छ, गरे के भन्छ, गरे के इन्डियामा गरेको अडिट गरेको भन्छ हतियारको होइन, हो त्यसले भन्दैछ यो नेपाल कसले आहार दिएको, गिभ मी एन्सर भन्दै थियो। उसलाई आउने थियो गिभ मी एन्सरमा के पनि आउँदैन।
होइन, ज्ञानेन्द्र शाही त अहिले संसदमा गएर ठाडै प्रचण्डलाई गाली गरिरहेछन्, यो अहिलेको व्यवस्थालाई गाली गरिरहेछन्।
मैले
अब के अनि तपाईँहरूको नेता चाहिँ चुपचाप बसिरहेछन्, मुख दर्शक भएर बसेका छन्।
हो त्यही भएर मैले भनेको छु, ज्ञानबहादुर साई या त अन्य कुनै साई या त अन्य कुनै लामिछाने, लामिखाने, लामकाने सबैलाई मैले भनेको छु, म सबैलाई भनेको छु, गाली गरेको अधिकार, गाली गर्ने अधिकार पनि माओवादीले दिएको, त्यही प्रचण्डले दिएको, त्यही 17,000 महान मान्छेले दिएको
त्यो त कहाँ हुनु राजाले बनाइदिए रे तर त्यो।
होइन, राजाले बनाइदिएर कुन दिन त्यो ज्ञानबहादुर साईको मुखबाट फुत्त फुत्किन्छ, मलाई पनि त्यही ज्ञानबहादुर साईले बनाएको, म ज्ञानबहादुर साईलाई पनि त्यही तपाईँको राजाले बनाएको भनेर भनिदिन्छ। अनि त्यसको आमाले त्यसलाई चार चर्चर्क लगाउँदाखेरि ओहो मैले त बल्ल मिस्टेक गरेँ भनिन्छ, किनकि जे पनि मैले गर्दा होइन, जे पनि त्यो राजाले बनाएको हो कि होइन? त्यसैले मैले भन्न खोजेको यो छ नि, यो तपाईँको चाहिँ हुन त फेरि मैले अब हरेक भिडियो बनाएको छु, किनकि म त्यो अब धेरै
होइन, रविको अर्को पनि एउटा आरोप के छ भने म गृहमन्त्री हुँदाखेरि यी सबै ललिता निवासदेखि लिएर जे जे अहिले आएका काण्डहरू छन् मैले तयार पारेको थिएँ, अहिले त खालि काजी त्यो मैले तयार पारेका एजेन्डाहरू बाहिर ल्याएको मात्रै हो भन्दैछन्। के हो यो सत्य कुरा हो?
रवि लामिछानेले गरेको हो नि, के के गरेको भनिदिउँ।
भन्नुहोस् त के गरे, ल भन्नुहोस्।
रवि लामिछानेले 32 दिन गृहमन्त्री भएर दिनको 5 लाख खायो हो, कम कम खायो।
तपाईँसँग प्रमाण छ?
ल हेर, गृह मन्त्रालयमा नीति नै रहेछ त, सुराकीको नाममा 5 लाख खाना पाउने व्यवस्था रहेछ त होइन?
ए
अनि तपाईँको चाहिँ कति खायो उसले एक महिनामा 25 दिनमा? लगभग 1.5 करोड गम खायो भने हिसाब गरिसक्यो होइन?
32 पञ्चे 1.5 करोड।
ओहो।
त्यो डिग्री पढेको होइन, हामीलाई त्यो हिसाब त सामान्य हुन्छ क्या, म डाङडुङ एकैछिनमा गरिदिन्छु होइन? अनि त्यसपछि गएर उसले कति खायो? 1.5 करोड खायो। त्यति मात्रै होइन, नेपाल जस्तो संवेदनशील राष्ट्रको तपाईँको चाहिँ यो राष्ट्रिय परिचय पत्र भन्ने हुन्छ नि, त्यो विदेशी कम्पनीलाई दिने निर्णय गरेछ। किन दियो भनेको त्यसबाट पनि 1 अर्ब होइन, थोरै हो भने 1 अर्ब क्या, यति पैसा क्या, यति पैसा, त्यो पैसा दियो भने बङ्गलै उठाउँछु म, कति खान खोजेको त आम्मा आम्मा होइन? अनि त्यो खाना पाउने चाहिँ उसले 1 अर्ब खाना पाउने भएपछि उसले त्यस्तै निर्णय गर्दैछ।
प्रमाण छ तपाईँसँग त्यो खान पाउने प्रमाण?
प्रमाण होइन तेरिका तपाईँको चाहिँ हेर्नुहोस् न, अस्ति भर्खर अहिलेको गृहमन्त्री नारायण श्रेष्ठले त्यसलाई खारेज गरिदियो। एक दिनमा 5 लाख खाना पाउने सचिवले गृहमन्त्रीले 5 लाख खाना पाउने व्यवस्था रहेछ, त्यो खारेज गरिदियो होइन? अनि उसले के भन्छ, तपाईँको पासपोर्ट काण्ड छ, नागरिकता काण्ड छ होइन? त्यसपछि गएर उसको चाहिँ त्यही कारणले गर्दाखेरि उसको सांसद पद गयो, गृह मन्त्रालय मन्त्री गयो, पद गयो, पछि उपचुनाव भयो, तपाईँको फेरि त्यहाँको तपाईँको चाहिँ केही मान्छेहरूले होइन, जनताले हालेको हो नि भोट त, जनता त गाली गर्नु भएन, जनता सम्मान गर्नु पऱ्यो होइन? फेरि त मजाले भोट लगभग 55,000 भोट सहित जितेर आयो। अनि के भन्छ, गृहमन्त्री यदि पाइन्छ भने, दिन्छ भने म शस्त्रक्रियामा सामेल हुन्छु। किन दिने भनेको तिम्रो यस्तो यस्तो काण्ड छ, अझै पासपोर्टको काण्ड छ, नागरिकताको काण्ड छ, तिमीलाई दिन मिल्दैन नि भनेको, नाइ मलाई त्यही केटी चाहिन्छ, नाइ मलाई त्यही गृहमन्त्री चाहिन्छ, नाइ मलाई त्यही गृह मन्त्रालय चाहिन्छ। किन भएर यसो बुझेको एक दिनमा 5 लाख कममा खाना पाउनु रहेछ होइन? अनि अचम्म लाग्यो मलाई, अहिले त त्यो पनि भङ्ग गरिदियो।
तपाईँ यसो भन्दै हुनुहुन्छ अब चितवनदेखि ल्याएर बिस्तारै बिस्तारै अब देशबाट नै माओवादीलाई बढार्ने अभियानमा छौँ भनेर रविले भनिरहनु भएको छ, तपाईँ चाहिँ भ्रष्टाचारको नाइकी नै उनलाई भनिरहनु भएको छ, के हो?
रवि होइन, यो देशको शोषक सामन्तीहरू, यो देशको दलालहरू, त्यो तत्कालीन काङ्ग्रेस एमालेहरू, राजाहरू सबै तिनीहरूले पालेको हाम्रो गरिबको छोराछोरीहरू एउटा सेनामा भर्ती हुन गयो, पुलिसमा भर्ती हुन गयो, उनीहरूलाई मर्न बाध्य बनाएको त्यही राजाले हो। सबै लाग्दाखेरि त माओवादीले तलाउन सकेन, माओवादीले सिधाउन सकेन होइन। 52 साल फागुन 1 गतेमा क्या त्यतिखेर भन्थ्यो, त्यतिखेर प्रधानमन्त्रीले हालको पनि हाम्रो गठबन्धनको नेता शेरबहादुर देउवाले भन्ने गर्थ्यो, कसले युद्ध लड्ने, प्रचण्डले युद्ध लड्ने, माओवादीले युद्ध लड्ने, 2 दिनमा, 5 दिनमा, 15 दिनमा, 1 महिनामा जम्मै पत्ता साफ बनाइदिन्छौँ हामी, टाउकोदेखि कुरा सिधाइदिन्छौँ भने 10 वर्ष युद्ध लडेर देखाइदियो। यो देशको तपाईँको चाहिँ आधीभन्दा बढी भूभाग माओवादीले कब्जा गर्यो होइन, कब्जा गरेको इतिहास छ। पछि गएर हाम्रो लडाकुहरू तपाईँको अहिले पनि नेपाली सेनामा समायोजित छ, जागिर खाइरहेको छ, कैयौँ मान्छेहरू तपाईँ अवकाश लिएर बसेको छ। अनि भन्छ नि तपाईँको चाहिँ यो के अरे
ज्ञानेन्द्र शाहीले आतङ्ककारी भनेर भन्नुहुन्छ, तपाईँ चाहिँ जनताको जनयुद्ध भन्नुहुन्छ, कसरी मिल्यो त यो?
नेपाली त्यो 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 ज्ञानबहादुर भन्ने नाम, ज्ञानबहादुर त्यसको आमाले उसको आमाले नाम राख्न मिस्टेक गर्यो, उसको नाम अज्ञानबहादुर राखेको हुन्थ्यो नि त।
आतङ्ककारी भन्नुहुन्छ भने सिधा सिधा।
ज्ञान जसको ज्ञान छैन त्यसको नाम ज्ञानबहादुर हो, जोसँग धन छैन त्यसको नाम धनबहादुर। यो नेपाल समाज के भएको यस्तो होइन? त्यही भएर यो नेपाल समाजलाई भन्न चाहन्छु, मान्छे अनुसारको नाम राख्नु। जस्तै म अलिकति कालो कालो छु नि, काले बहादुर राख्यो भने त मिल्छ नि त, म कालो कालोलाई यसो हुन्छ नि त, गोरे बहादुर राख्यो भने हुन्छ, मिल्छ त, मिल्दैन नि। हो त्यसैले त्यो अज्ञान बहादुरलाई म भन्न चाहन्छु, भाइ माओवादीले युद्ध नलडेको भए तिमी अहिले यहाँ आएर सांसद बनेको थिएनौ, तिमी आएर शिक्षा पाउँथेनौ, तिमी त्यहीँ जुम्लामा भेडा चराउँदै भन्दै गीत गाउँदै त्यहाँको देउडाहरू होला, त्यहाँको विभिन्न, म फेरि गीतलाई म सम्मान गर्छु, म देउडा गीत म आफै नाच्ने मान्छे हो, म हरेक पूर्व पश्चिमको गीतहरूलाई होइन सम्मान गर्दै नाच्दै गाउँदै हिँडेको मान्छे हो, दण्ड गाएर त्यसै हिँडेको मान्छे हो। त्यस्तै गरेर हिँड्नु पर्थ्यो, तिमी सांसद बन्न पाउँथेनौ, तिमी राजाको दास बन्थ्यौ, रैती बन्थ्यौ। अहिले तिमीले फेरि मलाई राजाले दियो नि अधिकार भनेको होला, किनकि अहिले राजाको गणतन्त्रको विरुद्धमा तिमी बोल भने तिमीलाई केही पैसा खुवाएको होला, गाडी किनिदिएको होला होइन। तपाईँको चाहिँ त्यो इलामको चियाबारी भन्छ नि, त्यो पनि राजाको नाममा रहेछ, त्यो पनि त्यही हेर्ने जिम्मा पनि दिएको छ अरे होइन। चुर कारखानाको काम अब छ अरे, मैले कता सुनेको हेरेको बुझेको त्यो त्यसको हेर्ने जिम्मा पनि उसलाई दिएको छ अरे। गम गम राजाको पैसा खाँदै हामीलाई आतङ्ककारी बारम्बार भन्यो भने 17,000को हत्यारा भनेर भन्छौँ नि, 17,001मा पुर्याउन बाध्य हुन्छौँ, किनकि यो ठोक्को आयो मेरो, किनकि हामी बारम्बार यसरी तिमीले जे पनि बोल्ने हामीलाई आतङ्ककारी भनिदिने, हामी काम गर्छौँ हामीलाई आतङ्ककारी भनिदिन्छ, लोड सेडिङ होइन हटायो हामीले, हामीलाई आतङ्ककारी भनिदिन्छ, हामीले ठुलो ठुलो वर्ष आएको फाइल खोल्यो हामी आतङ्ककारी भन्छ, जे गर्दा आतङ्ककारी आतङ्ककारी 17,001मा पुग्लौ।
हो हो,
खबरदार, फेरि मैले बारम्बार आएको छु, मर्न तयार भएको मान्छेलाई त्यसो बारम्बार नखेलौ। माओवादी आगो हो, आगोसँग बारम्बार आगोलाई चलाइ चलाइ घोची घोची गर्न जलाएर भस्म होला, जलाइदिन्छ, फेरि हामी खरानमा आउँछौँ भएर मैले बारम्बार भनेको छु। त्यसैले यस्तै ज्ञानबहादुर अज्ञानबहादुर होइन, त्यसरी ठगबहादुर होइन, लुटबहादुर होइन, तपाईँको चोरबहादुरको कुरा नगर्नुहोस् न, माओवादी क्रान्तिकारी कुरा गर्नुहोस् न तपाईँहरू।
ठिकै छ। अहिले माओवादीले निकै राम्रो काम गर्यो भनेर चाहिँ तपाईँहरू भन्दै हुनुहुन्छ, तर यसको अपनत्व त अरूले लिइरहेछन्, हामीले गरिरहेछौँ भने तपाईँको नेता कार्यकर्ता तपाईँका अरू मान्छेहरू कता लुकेर बसेका छन् त? किन तपाईँहरूले प्रचार प्रसार गर्न सक्नु भएन कि के हो?
हामीले बोलिरहेका छौँ,
कि तपाईँहरू सामाजिक सञ्जालमा त्यही बुर्जुवा शिक्षा भनेर नपढेर यस्तो भयो?
हामीले तपाईँको प्रश्नको सम्मान गर्दै हामीले बोलिरहेका छौँ। पूर्व जनमुख सेनाहरू पहिला तपाईँको 31,000 कति चाहन्थ्यो, 32,000 कति थियो, पछि तपाईँको 17,000मा आयो, कति कति आयो, पछि 25,000। सबै जनमुख सेनालाई एकीकृत हुन आग्रह गर्दछु। तपाईँहरूलाई अधिकार दिएको हामीले हो, हामी लड्यौँ, हामी क्यान्टिनमा बस्यौँ, हामी दुःख कष्ट भोगेका छौँ। सबै एकजुट हुनुहोस्। तपाईँ कुनै लोभ लालचमा फस्नु हुँदैन, तपाईँसँग आफ्नै विचार छ, आफ्नै उस छ। अनि त्यति मात्र होइन, तपाईँको अयोग्य बनाउँदै हामीलाई हाम्रो तपाईँको कैयौँ सेनालाई अयोग्यको बिल्ला भेटाएर रुवाउँदै रुवाउँदै पठाएको तिनै तपाईँको चाहिँ भिजिलान्तेहरूले हो, तिनै तपाईँको अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवादहरूले हो, तपाईँको त्यही काङ्ग्रेस एमालेहरूले हो। तिनीहरू एकीकृत भएर यो के अरे माओवादी मुख्य माओवादी पार्टीको केन्द्रमा के अरे समावित हुन आग्रह गर्दछु। र हरेकजनाले माओवादीको पार्टी सदस्यदेखि लिएर केन्द्रीय सदस्य, पोलिटब्युरो सदस्य, स्थायी समिति सदस्य होइन, हेडक्वार्टरसम्मले हामीले गरेको कामको प्रचार प्रसार गर्न जरुरी छ। अनि म भन्न चाहन्छु, म आज छ नि, म बिहान टक्क उठेँ, म यता आउनु लागेको थिएँ, म त्यत्तिकै आउँ कि भनेको, त्यसपछि म रवी लामिछानेको फोन आयो, हेलो मङ्गल सिंहजी, यहाँ कुरा सुन्नुहोस्, मैले भन्दैछु त, मङ्गल सिंहजी भोकभोकी जानु हुँदैन, मान्छेलाई अलिकति स्वास्थ्य खराब हुन्छ, खाएर जानुहोस् भनेर बल्ल मैले भात खाएर आएँ।
रविले फोन गरे?
यहाँ कुरा सुन्नुहोस्, कि किनकि उसले भनेको मान्नु पऱ्यो, उसले भनेकै हुँदो रहेछ त्यहाँ त होइन।
ए,
हो त्यस्तै मैले भन्न खोजेको, यस्तै यस्तै फन्डा कुरा गरेको मान्छेले हो हो भन्दो रहेछ होइन।
अनि सुनकाण्डमा त तपाईँहरूको नेताहरूलाई त उम्काउनु भयो त नारायण काजीले, के हो यो कुरा?
सुन काण्डमा कतिपय मान्छेले भन्ने गर्छ क्या, म अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ, म कहिलेकाहीँ मलाई हाँसो उठ्छ होइन। के भन्छ भन्दाखेरि एउटा के अरे हाँगा मात्रै समात्यो होइन, पात मात्रै झार्यो, बोक्रा मात्रै छिल्यो, यहाँ त्यहाँ भन्दै बस्छ। हामीले भनिरहेका छौँ अहिलेसम्म जो जो भेट्यौँ होइन, तपाईँको चाहिँ भरिया सरिया अब को को हो तपाईँको त्यो चाइनिज होइन, चाइनिज मान्छेहरू सबैलाई 19 जनालाई खराब झ्याप बनाइसकेको छ। अब को हेड मालिक को हो? अहिलेसम्म सिआइबी नेपालको आधिकारिक निकाय प्रहरी प्रशासन सिआइबीले भेट्न सकेको छैन होइन, भेट्न सकेको छैन। त्यसैले यदि कहीँ छ भने, कोही छ भने देखाऊ, होइन भने तिमी नै होला नि त, तिमीलाई थाहा रहेछ त हेड मान्छे को हो, मालिक को हो, तिमीलाई थाहा रहेछ त, कि तिमी त होइनौ, तिमीहरू क्वेसन गराएर गर्छ, अहिलेसम्म भेटेको छैन नि त, भेटिने समातेको छ।
माओवादी छोड्दैन, जरा मात्र होइन, जरासम्म पुग्नुपर्छ भन्दा क्या जरा होइन, जरा उम्रिने माटो पनि माओवादीले अहिलेको गृहमन्त्रीले प्रचण्ड सरकारले ध्वस्त बनाउँछ, खरानी बनाउँछ।
हिजो अस्ति एक वर्ष अगाडि खुलेको पार्टीले बस, ब्लू बस चलाइसक्यो, तपाईँहरू के हेरेर बस्नु भएको छ? यत्रो वर्ष राजनीति गरेको, जनयुद्ध गरेको भन्नुहुन्छ आफूले?
त्यस्तो बसहरू अहिले नेपालको हरेक पालिकामा वडामा फ्रीमा होइन, फ्रीमा सेवा, बिना भाडामा हरेक महिलाहरूलाई, पुरुषहरूलाई, अपाङ्ग भएको मान्छेहरूलाई त्यस्तो हरेक गरेको छ। यहीँ तपाईँको उ छ नि, त्यस्तरी एउटा फन्डा आएको थियो होइन। तपाईँको यहाँ हेर्नुहोस् त, ललितपुर महानगरपालिकाले अस्ति भर्खर वृद्ध वृद्धहरू चढ्ने गाडी फ्रीमा चढाइदिइसक्यो। देशैभरि त्यस्तो कति छ त, मेरै पालिकामा कति भइसक्यो होइन, मेरो जिल्लामा भइसक्यो, तपाईँको जिल्लामा भएको होला। तर एउटा ब्लू बस योभन्दा 6 वर्ष अगाडि, 7 वर्ष 8 वर्ष अगाडि एउटा त्यही बसले मान्छे खिचेर मारेको रहेछ एउटा वृद्धलाई, तपाईँलाई थाहा छैन? सरी। अनि मैले भन्नु खोजेको त्यही बसलाई 200-400 रुपियाँ खर्च गरेर डेन्टिङ बेन्टिङ गरेर आफ्नो पार्टीको झन्डासँग मिल्ने रङ खोजेर डेन्टिङ बेन्टिङ गरेर नाम ब्लू बस राखिदियो होइन। तपाईँको राम्रोसँग त्यो फोटोमा हेर्नु त, बसलाई चाहिँ ट्याक्क छेकिदिएको छ क्या, त्यो बेलुन सेलुन के को झुनेको छ नि त।
ब्लू, त्यस पछाडि त के हो त त्यो?
ब्लू मात्र त्यही त, त्यो ब्लू भनेको के हो होइन?
के हो, के हो भन्नुहोस् त, तपाईँ भन्नुहोस् न के हो त्यो ब्लू भनेर?
बसको नाम पनि ब्लू बस, त्यो ब्लू बसमा महिला मात्र चढ्न पाउने। विषय निकै गम्भीर छ, बुझ्नु पर्दैन, बुझ्नु पर्दैन, यो समाजले बुझ्नु पर्दैन भने होइन, विषय निकै गम्भीर छ क्या। अनि फेरि त अनि मैले भन्नु खोजेको ठिकै छ नि त, एउटा बस तिमीले किनेकै भए पनि होइन, त्यो त तपाईँ चाहिँ कतैबाट ल्याएकै भए राम्रै गर्यौ, एउटा होइन।
ठिकै
रवी लामिछाने जस्तै मैले नि पैसा कमाएको भए म 1000वटा बस किन्थेँ, नेपालभरि सबैलाई बिना भाडा बिना ढेवा के भन्छ नि हो, त्यसरी म फ्री गरिदिन्थेँ होइन, फ्री गरिदिन्थेँ।
ठिकै छ।
उसले कम कमाएको पैसा आम्मा आम्मा।
ल अन्तमा ठिकै छ, नेकपा माओवादी केन्द्रको अहिले केन्द्रीय कमिटीको बैठक बसिरहेछ, यसको मुख्य उद्देश्य र उद्देश्य के हो र यसले देशलाई के फाइदा हुन्छ, तपाईँहरू जस्तो युवालाई के फाइदा हुन्छ?
मेरो छुट्टै यो विषयमा मेरो छुट्टै भनाइ छ। हामीले हरेक तपाईँको अधिकार दिँदा पनि होइन, हरेक जात जाति भाषा भाषा क्षेत्र वर्ग लिङ्गहरूलाई होइन, तपाईँको टोटल तपाईँको 3 करोड नेपाली जनतालाई अधिकार दिँदा पनि हामीलाई भोट किन कमाइरहेको छ, यसको विषयमा गम्भीर छलफल गर्नुपर्छ। भर्खरै विकासको हिसाबबाट पनि होइन, तपाईँको सबै कुरामा क्या माओवादी अग्रज छ, अघि अघि छ, तर भोट किन आएन? आज तपाईँको चाहिँ मैले भन्न खोजेको ताप्लेजुङ, त्यसपछि पाँचथर होइन, तेह्रथुमको मान्छेहरू राई लिम्बूहरूलाई केन्द्रीय सदस्यमा कतिको मान्छे पुऱ्यायो, कति मान्छे पुऱ्यायो? दलितहरूलाई तपाईँको चाहिँ अधिकार त दियो दियो भनेको छ नि पार्टीले, तर त्यो दलितको मान्छेहरूलाई केन्द्रीय निकायमा कतिको पुऱ्याएको छ? हामी जस्ता अल्पसङ्ख्यक होइन, तपाईँको लोप उन्मुख जाति, प्रजा जाति, चेपाङ जातिलाई केन्द्रीय स्तरमा कतिको पुऱ्याएको छ होइन, हो कि होइन? त्यो पुऱ्याउनु पर्यो।
तपाईँ हामीले भन्नुहुन्छ, रवि हामीले भनेर ऊ अगाडि नै के अरे मिडियामा छाइसके हाम्रो मुद्दा हो भनेर।
रवि कुरा छोडिदिनुहोस् क्या, उसले भनिसक्यो हिजो बिचरा त्यो छ नि विदेशमा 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 खाडी मुलुकमा बिचरा दुःख गर्दै 55 डिग्रीको 60 डिग्रीको घाममा काम गर्दै बिचरा 1000 रुपियाँ ट्याक्स पार्टी छैन 1000 होइन।
त्यो त जनता सामु जसको आवाज पहिला पुग्यो त्यो जनताले त पत्याइहाल्छ नि।
अस्ति एउटा कार्यक्रम जान, उसको कार्यक्रम हेर्नलाई भाषा सुन्नलाई 2500, आम्मा आम्मा कति खान सक्यो त्यो रवि भनेर कति कार्यक्रम त्यो है त्यसले। अनि फेरि भेडाहरू हो हो भन्छ, फेरि भगवानै भनेको छ, ए जाउने गएर पूजा मान रोक्दैन खुट्टा पाइन्छ भन्दा के गर्छ तिम्रो भगवान् मान्दैन त्यो? हामी त भगवान्, हामी त तपाईँको छ नि ढुङ्गा माटो लाग्यो यस्तो कसलाई भगवान् मान्दैन क्या? ढुङ्गा माटो त मान्छेलाई भगवान् मानेर बस्छ होइन, हामी त आत्मालाई भगवान् मान्छौँ होइन।
ठिक छ।
हो मैले भन्नु खोजेको त्यही भएर अघि तपाईँको चाहिँ रवी लामिछानेको विषय मैले भन्दै थिएँ। रवी लामिछानेको कुरा त्यो म कति भन्नु, राम्रो गर सपोर्ट गर्छौँ भनेको छ क्या, तर नहुने खालि फन्डा कुरा गरेर अर्को।
तपाईँ चाहिँ अघिबाट नारायण काजी प्रचण्ड भनेर गीत बनाउनुहुन्छ, उता एमालेहरूले चाहिँ सधैँ संसद बन्द गरेर त्यो सुनकाण्डसँग ती बन्दुको के लेनदेन चलिरहेछ र त के हो यो कुरो?
अब यस्तो हो, अब तपाईँको चाहिँ मैले भनेको छु, प्रचण्डलाई भनेको छु, गृहमन्त्रीलाई भनेको छु, मैले यसै यसै तपाईँको मिडियाबाट भन्दैछु, फेरि पनि भन्छु, अगाडि बढ्नुहोस्। हरेक तपाईँको 70 करोड हानिदिएको, खाइदिएको, घिच्दिएकोदेखि लिएर त्यसपछि धापामा रहेको तपाईँको अहिले रङ्गशाला बनाउनु खोजेको होइन, गिरिबन्धु हो क्या हो, त्यहाँ पनि तपाईँको अरबौँ हान्ने मान्छेहरू रहेछ, उनीहरूमा क्र्याप झाप बनाउनु पर्छ। त्यति मात्र होइन, बालुवाटारमा अहिले तपाईँको सुकुम्बासी भन्नेहरू होइन, सुकुम्बासी अहिले हुकुमबासी कैयौँ कैयौँ ठुला ठुला मान्छेहरूको ठुला ठुला हात्तीमा ठुला मान्छेहरूको नाम जोडेको छ। अनि हाम्रै पार्टीको पनि तपाईँले अघि भएछ गएर पार्टीमा जोडेको यहाँ त भन्नु भने कृष्णबहादुर मरा त्यो यदि नाम गर्नु पर्दैन भने, तर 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 कसैले म त चोर हो मलाई त समात्यो होइन, पुलिसले समात्यो, अनि मैले त्यही रिसले यो पनि चोर हो भन्यो भने उसको प्रमाण त चाहिएन नि, प्रमाण बिना समाउने छैन।
कारवाही गर्नुहुन्छ कि नै उहाँहरूलाई? किन नगरे त अहिलेसम्म? एमाले संसद रोक्या रोकै छ।
सिआइबीलाई भन्न चाहन्छु म, नेपाल सरकार भन्न चाहन्छु होइन, पुलिस प्रशासनलाई भन्न चाहन्छु, जो जो होस् मजाले खुल्याम तरिकाबाट छानबिन गरेर गृहमन्त्रीले भनिसकेको छ, हाम्रो राजनीतिक हस्तक्षेप हुँदैन भनेको छ त, गर हानिदेऊ क्या, ठोकिदेऊ, यो कङ्गाल भयो क्या, यो देश, यो देशको आमा रुयो क्या,
त्यसो भए लेनदेन हुँदैन, ती बन्दुको लागि पनि कारवाही गर्नुहुन्छ तपाईँ?
केही हुँदैन। हेर्नु नि यहाँ सबै ठाउँमा पुलिसको ठुलो ठुलो हाकिमहरू भ्रष्टाचारी होइन, सेनाको ठुलो ठुलो भ्रष्टाचारी हाकिमहरू होइन, तपाईँको चाहिँ भ्रष्टाचारी, त्यसपछि सचिवहरू उपसचिवहरू जम्मा भ्रष्टाचारी। अस्तिको एउटा कहानी भन्यो, एउटा उपसचिव भन्ने मान्छेले 22 वर्ष काम गरेछ, कति थाहा छ?
22 वर्षमा 22 ठाउँमा पक्की घर, 67 ठाउँमा जग्गा।
नाम भनिदिनुहोस् न,
मैले भगवान कसम मैले त्यो मान्छेलाई अहिले भेटा भए एक मुड्का आएर बुढी पुऱ्याइदिन्थेँ।
नाम भनिदिनुहोस् त, नाम हो।
कति खान सकेको थियो त्यो आम्मा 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 भए यार, कति घितो सकेको थियो यार। म त पागल हुने मन त्यस्तो हाल्थेँ यार। हामी यहाँ भाषा नै पाएको छैन यार, गाउँ गाउँमा तपाईँको मान्छे सामान उठ्न पाएको छैन।
सत्तामा तपाईँ हुनुहुन्छ, अब त्यस्ताहरूलाई तह लाउनु पर्यो नि त।
त्यही त मैले भन्नु अब हामी गएर हान्दियो भने हामीलाई जेल हालिदिइहाल्छ त। तर मैले यहाँ भेटेर मैले बुढी पुऱ्याइदिन्थेँ, त्यसको आधार बुढी निकालिदिन्थेँ। के गरेको भने यो त्यो मात्र हो भने त्यस्तो उपसचिवहरू सचिवहरू त्यो कति छ कति छ क्या, खालि खाने खाएको छ घिचेको छ।